हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म पूर्वलिका चिचट्टो मिठो भ्लग लिएर। आज चाहिँ विशेष के हो भने आज चाहिँ रक्षाबन्धन हो, त्यहीको थोरै म भिडियो भ्लग लिन चाहन्छु। अनि तपाईँहरूले अगाडिको मेरो भ्लग पनि हेर्नुभएको छ भने याद पाउनुहुन्छ होइन। अनि ट्याक्कै यो चाहिँ म के भन्न चाहन्छु भने मेरो विदेशमा रहनुहुने मेरो दाई भाइ लाइक सबैजनालाई ह्याप्पी रक्षाबन्धन। अनि मेरो दाईहरू दुईजनालाई पनि ह्याप्पी रक्षाबन्धन। हामी समय परिस्थितिले टाढा भएको हो, हाम्रो माया चाहिँ एकदम गाढा छ। अनि मेरो सम्पूर्ण मेरो आफन्तजन, मेरो दाई भाइ, मेरो फुपूको छोरा, मामाको छोरा, तुम्बाको छोरा, काकाको छोरा सबैजनालाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। म यो चेलीको भित्रै मनबाट सबैजना माइतीहरूलाई ह्याप्पी रक्षाबन्धन भन्न चाहन्छु। यति भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ तयारी भइसकेको छौँ। हेलो गाइस भन्दै न सबैजना। हाम्रो बुद्ध शान्तिको फेमस भाइलर रोड, तर खै साथीहरू कोही आएको छैन। हामी अब यहाँ मैले हिजोको भ्लग हालेको थिएँ, तपाईँहरूलाई लाइक कतिले हेर्नुभएको छ कतिले हेर्नुभएको छैन, त्यसमा पनि मैले भनिहालेको थिएँ होइन, धेरै भन्न चाहिनँ। फाइनल्ली हामी फेरि पनि आज भाइलर रोड आइसकेको छौँ साथीलाई सपोर्ट गर्न होइन। मैले एकचोटि बोलिसकेपछि एकदम पक्का हो म। तपाईँहरूले थोरै हेर्नुहुन्छ, अहिले एकछिनमा देखाउँछु, जस्ट वेट। अब यहाँ रेडी हुँदैछ, यहाँ हेल्पिङ हुँदैछ हाम्रो। तर रेडी भनेको मैले भ्लग साथीको भेट्नै भेटिनँ त। कसको? यता साथीको कति सर्च गरेको भेटिनँ। मेन्सन गर्नु पऱ्यो भनेर मैले लगाएको थिएँ त भिडियो, हेर्नुभयो?
हेरेको थिएँ। किचन हुँदाखेरि पनि भएन नि।
हो, त्यो किचन होइन, फेरि मैले
भेटाउनु भएन अरे।
अब फाइनली चाहिँ अलिक गरिदेऊ न यार।
अब मेरो पालि भयो त। हेर्दिनँ टोपी कहाँ छ?
समृत
कति ह्यान्डसम देखेको।
तपाईँ पनि लाउनु हुने? कुन लाउनु? यो भन्नुभयो नि। अनि रेड त सुहाउँदैन होला हौ मलाई।
सुहाउँछ होला, लाउनु।
लु मैले लाएँ ल।
ल।
आऊ अनि घुम, आऊ आऊ। मेरो चाहिँ घरमा काम परेको थियो नि त, त्यही भएर मैले चाहिँ सुट गरिसकेँ। अब म चाहिँ जाने, तपाईँहरूलाई म घरको पनि देखाउँछु किन म यति धेरै व्यस्तता, म किन छिटो घर जानु खोजेको त्यो पनि तपाईँहरूलाई म देखाउँछु है। मगर ड्रेस लाएँ किनभने हुनु त म लिम्बू नि हो, तर लिम्बू ड्रेस घरमै छ, त्यही भएर मगरको लाएको अरे क्या।
ज्वाइँमा गरेर आउँछ।
यहाँ मेरो छोरीले बुके पनि बोकेर सुरुवात गरिसक्यो होइन। अब यहाँ हुँदैछ राम्री राम्री क्विन आउने चाहिँ छ यो लाइनमा सिकुम यता हेर्नु त बाबा। ओ my God, तुम्बाले बनाइदिँदैछ। यहाँ अलिक व्यस्तताको कारणले मनिषा पनि रेडी हुँदैछ ट्याक्कसँगले। कम उसलाई किन कानकोहरू नलाइदिएको? यहाँ मनिषाको हुँदैछ फोटोसुट ट्याक्कसँगले।
यो फुलमा चढेको चाहिँ कति रुपियाँ हो यसमा?
दामी। ल यहाँ भाउजूको नि फोटो क्लिक हुँदैछ। ए तर त्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु पो पर्छ त थोरै न। त्यहाँ मैले भिडीमा त्यसै निकालेको हो, त्यहाँ लाइक कमेन्ट गर्नु भनेर पो हो त। यहाँ मिल्दैछ। अब म चाहिँ घर फर्किसकेको, उहाँहरू चाहिँ अघि पनि भने बिस्तारै आउनुहुन्छ, मेरो चाहिँ घरमा पनि काम छ। लु बिस्तारै आउनु ल भाउजू, बिस्तारै आउनु। लु बाई। नानी मनिषा सिकुमहरूलाई पठाउनु न, नानीहरू यता पठाउनु न बिस्तारै, बोकेर हिँड न। लु साथी बाई। लु आऊ निस्मा। चाहिँ फर्किसकेँ यहाँ नानीहरूसँग। मेरो चाहिँ घरमा पनि काम छ, मैले राखी बाँधेकै छुइनँ। मेरो दाइ भाउजूहरू हुनुहुन्छ होइन, अनि यहाँ उनीहरू पनि भाइसँगै हिँडिरहेछ, उनीहरूले पनि लगाइदिएको छैन दाइ भाइलाई, त्यही भएर अब म चाहिँ लागेँ। अब आज यसपालिको साइज चाहिँ 1:30 बजीको थियो नि त, त्यही भएर वेटिङमा परेर, त्यही भएर थोरै समयमा आज नानीहरूको छुट्टी पनि थियो, त्यही भएर अनि किन होइन समय बिताऊँ न त भनेर नानीहरूलाई यसो घुमाउनु पनि ल्याएको। फेरि एउटा ठ्याक्कै हिजो अफर पनि थियो, अनि जस्ट मैले हिजो चाहिँ इन्फर्म पाएको थिएँ, त्यही भएर आएको। अनि नानीहरू हिँड्दैछ। अब म नानीहरूसँग जाँदैछु नानीहरूसँग। मैले चाहिँ यो खाएँ है, मैले चाहिँ यो खाएको। मेरो व्रत छ नि त, त्यही भएर यो त खानुहुन्छ होला नि त व्रतमा, त्यही भएर खाएँ।
मनिषा।
नानीहरूले अर्कै खाए। यस्तो गरम छ, घर फर्किँदैछु, घाममा टिलिक टिलिक टल्किँदै छ, घाममा टल्किँदै हिँड्दैछु। नानीहरू पनि हिँड्दैछ पर। फाइनल्ली घर पनि आइपुगिसक्यो। गरम पनि यस्तो गरम छ, अनि म टाइम पनि कम छ, त्यही भएर मैले के के गर्दैछु भनेर तपाईँहरूलाई एन्डमा देखाउँछु, जस्ट वेट है। चाहिँ अब रक्षाबन्धनको स्टार्टिङ हुँदैछ नानीको। अब यहाँ हाम्रो रक्षाबन्धनको यहाँ माइती, मेरो माइली दिदीको जेठा छोरा, कान्छा छोरा।
हजुर।
लु लु लगाइदिनु छोरी। यहाँ नानीहरूको रक्षाबन्धन यसपालि चाहिँ ट्याक्कैसँगले हाम्रो सायद 1:30 32, 1 बजेर 32 मिनटको थियो, त्यही भएर अलिक ढिलो ढिलै भयो है। ओ दुईजनाले ह्याप्पी रक्षाबन्धन। मेरो अलिकति थियो। स्याबास स्याबास छोरा, कति बाटो छ, ज्ञानी छ। लु लु अब सिक्कुम होटेल हौ यहाँ भिडियोमा हो, त्यसो मात्रै गर्नु।
सबैभन्दा बाठो छ है भाइ। अरू जान त ल ल
अब लु मनिषा सिकुम हाँसमा हो।
दादा हात
ओ स्याबास। अनि ह्याप्पी रक्षाबन्धन,
ह्याप्पी रक्षाबन्धन मेरो भाइलाई। टाढा भए पनि धेरै धेरै सम्झेको छु होइन। अनि अरू
ह्याप्पी। दादा चाहिँ ठुल दाइ चाहिँ कहाँ जानुभएको? तर पर्थ्यो के गर्नु, देश र विदेश मिल्दैन। हामी नेपालमा, तपाईँहरू विदेशमा, हामी देशमा, के गर्ने, यस्तै छ। ओबी दाइ हेलो, ह्याप्पी
ह्याप्पी रक्षाबन्धन। टाढा भए पनि नबिर्सिनु, यसरी नै सधैँभरि माया गर्नु पाऊँ। यो जुनी त के सात जुनीसम्म सम्झेको छु सबैजनालाई हाम्रो चेलीतर्फबाट। तिमीहरूलाई सँगै बसेर टिका लाउनु नपाए पनि ल।
सायद चाहिँ आज यसपालि 1:30 बजीको थियो, तर हामी यताको कारणले हामी कति 5-4 बजिसक्यो आज, 4 4:30 भइसक्यो।
1:30 बजीको
अनि अब के गर्नु, यस्तै छ। मेरो दाजु दुईजना हेलो गाइज, पैसा कमाउँदै व्यस्त छ, हामी चेली यहाँ पैसा जम्मा गर्दै व्यस्त।
के हो, जम्मा गर्दै व्यस्त छौँ।
न्यु हाउस बनिँदैछ त, न्यु हाउस।
न्यु हाउस बनिँदैछ अर्को साल मजाले। यो लड्डु तिमीहरूका लागि, यो रक्षाबन्धनको धागो कहिले नचुडोस्।
मेरो माइली दिदी, मेरो जेठा दाई, कान्छा दाई सँगै छौँ हामी। ह्याप्पी रक्षाबन्धन। अब
समृद्धि किन थियो माको ल
ला मम्मी यो त।
मेरो जेठा दाई, कान्छा दाई एकदम ह्यान्डसम हुनुहुन्छ, मनको पनि
धेरै धेरै शुभकामना। बुहारीहरू पनि पछि यसरी नै ह्यान्डसम हुनु, मनको पनि ह्यान्डसम, मेरो आशीर्वाद।
मम्मी हेर्नु न, यो भित्रको निक्लियो।
राम्रो।
एकछिनमा अब बनाइदिन्छु।
हामीले ह्याप्पी रक्षाबन्धनमा चाहिँ त्यही आशीर्वाद दिएको, राम्रो भाउजू आउनु, ल्याउनु, राम्ररी गरी खानु। अब अरू त के भन्न सक्छौँ र, होइन? ल ऊ जेठा दादा चाहिँ ड्युटी जान अलिक अबेर भएर हतार गर्दै हुनुहुन्छ। कान्छा दादा चाहिँ अब उठेर जानुहुन्छ। अब बाई, सी you tomorrow.
भएन।
Kindly दिदी पनि आउनुभयो। Hello hello hello.
Hello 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 everybody.
जेठा दादा जानुभयो, काइँली दिदी आउनुभयो।
काइँली बहिनी आउनुभयो।
के गर्नु, हामी अब कहिले सँगै हुनु त। अब जति उमेरले बित्दै गयो उति जिम्मेवारी र परिस्थितिले हामीलाई टाढा पनि बनायो, जिम्मेवारीले पनि थिच्यो। त्यही भएर हामी त छौँ।
उता जान, उता जान नानी।
माइली दिदी र म चाहिँ यहीँ छौँ। साइली दिदी चाहिँ ठुल्दाई ड्युटी जानुभयो। साइली दिदी चाहिँ केर्खामा हुनुहुन्छ। अनि साइली दिदी पनि आफ्नै व्यस्तता व्यवहारको कारणले होइन, लाइक समथिङ, अनि त्यही भएर आउनु पाउनु भएन। हामी माइली दिदी र म चाहिँ सँगै छौँ। मेरो काइली दिदी चाहिँ लजाउनु भयो, खालि भ्लगमा लगाइदिन्छ भन्दै।
यिनीहरूले किन
क्युटी क्युटी हुनुहुन्छ। मेरो दिदीहरू पो हो त। भदैनी प्यारी पुकुली र मेरो दाई आइसक्नु भएको छ। मेरो दाई ह्यान्डसम हुनुहुन्छ हौ, ह्यान्डसम। यी
बस।
लु बहिनी बस्नु। ओ ज्ञानी पो छ त, कस्तो ज्ञानी छ। हाम्रो त पहिलो राखी हो नि। यता हेर बहिनी, खै फुपू भन्नु एकछिन।
उता हेरिदिनु फुपूलाई।
फुपू हजुर।
बाबालाई भन्नु, मामु भन्नु, मामु आउनुहुन्छ है। ल बस।
अब यहाँ
मेरो भाइ अब यसपालि धेरै पैसा कमाउनुलाई लन्डन जाँदैछ। उसको लागि छिटै प्रतीक्षा गर, रक्षा गर्नु। चेलीहरूलाई जहिले यसरी नै, जसरी यो नबिर्सिनु, जसरी यो धागोको डह्रो बाँधेको छौँ त्यसरी नै हाम्रो सम्बन्ध बाँधे बलियो भइरहोस्।
लन्डन गएर चाहिँ नबिर्सिनु नि। भदैनीलाई खोइ आउनु, म
बधाई नि।
कसैको नजर नलागोस्। मेरो पहिलो बुहारी बस्नु पाऊँ यसरी नै चाहिँ हाम्रो सम्बन्ध बलियो भइराखोस्।
म चाहिँ समाएको है, म अब भिडियो पनि गर्नु पर्यो नि त। म भ्लगर्नीले त अब हल्का त होइन भाउजू, स्माइल।
कहिले पनि छुट्टिनु नपरोस्। अब यसपालि मेरो भाइले धेरै प्रगति गर्नेछ। मेरो बुहारी कहिले
ए आउँछ उसको तुम्बाले हो।
भनेर।
खानै खानु यार।
तेरिका।
आइज आइज।
मेरो भदैनी पहिलो राखी हो हाम्रो यहाँ दादा ढ्याक्कसँगले ह्याप्पी।
मेरो भाइ
पानी परेर बोलेको केही सुनिँदैन है। यो चाहिँ मेरो माम धेरै माम खान्छ भनेर चाहिँ प्लिज नभनिदिनु। दिदी यता आउनु न। हामी एक एक गरेर बल्ल पुरा भयौँ, अब हामी खाँदैछौँ। दिदी हेलो। आजको यो रक्षाबन्धनको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि आउनेछु अर्को भिडियो नयाँ कन्टेन्ट।